छोडे घर भालेको डाकैमा लेख्छु पत्र विरह भएकैमा। पुर्याइदेऊ है हुलाकी दाजै परदेशीलाई सन्चै छ भन्देऊ है। हेलो सम्पूर्ण साथीहरूमा नमस्ते। बिहानको 3-4 दिन भयो साथीहरू, रेगुलर फेरि पानी परेको परै छ, कहीँ कतै जानै पाएको छैन पानी परेर। र अहिले चाहिँ म आफ्नै घर छेउको करेसा बारीमा आएको छु। तरकारी सरकारी खुर्सानी सुर्सानी के के छ टिप्नलाई। फेरि पनि सानो आमा दमौली जानुभएको छ, अहिले ठुलो आमा र म मात्रै छु। बिहानै उठेर खानासाना दाल साल भात सात तरकारी पकाइसकेको छु। पानी परेको छ, लाइन छैन। लाइन नभएपछि धेरै कुरा काम गर्न सकिन्न। फ्री टाइममा भरे बेलुकालाई तरकारी टिप्न आएको छु। हाम्रो घरमा चाहिँ खुसियाली छाएको छ साथी हो, तपाईँलाई सेयर गर्न चाहन्छु। मेरो भाइ बुहारीले चाहिँ छोरी पाएको छ। भाइ बुहारी दमौली हुने कारणले चाहिँ, दमौली बस्ने कारणले चाहिँ आमा चाहिँ हिजो जानुभएको थियो भतिजीको नौरानको लागि। आज नौरान छ। ठुलो आमा र म चाहिँ नगएको, यस्तो कोरोनाको महामारीमा धेरै भिडभाड गर्नु हुँदैन भनेर। त्यसले गर्दा चाहिँ अहिले ठुलो आमा र म मात्रै छु। अनि तरकारी खानपिनको व्यवस्था सबैले आफैले गर्नु परिरहेको छ अहिले चाहिँ। एकदम गाह्रो हुँदो रहेछ यहाँ साथी हो। 3-4 दिन भयो लगातार पानी परेको। यो सुकेको दाउरा पनि ओसिएर एकदम नबल्दो रहेछ। फुकिन्जेल बल्ने, त्यसपछि अनि फुकेर स्वाट्ट बल्यो, त्यसपछि फेरि एकैछिनमा मरिहाल्ने। त्यस कारणले अनि झ्याउ लाएर ग्यासमै पकाइदिएँ होइन, तरकारी र भात चाहिँ दाल मात्रै उसमा पकाएँ। साथीहरू कति गफ मात्रै प्यार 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 गरिराख्नु है, म खुर्सानी टिप्छु है। ऊ थाल लिएर आएको छु, थालकै छेउमा छ खुर्सानीको बोट। यो फेरि यहाँ छ खुर्सानी चाहिँ साथी हो। मैले आजभोलि अलिअलि हल्का हल्का खुर्सानी चाहिँ भातसँग खान थालेको छु। एक अब ठुलो आमाले खुर्सानी खानुहुन्न है, त्यति धेरै खान दिन्न, कहिलेकाहीँ थोरै चाख्न दिन्छु। त्यस कारणले मलाई मात्रै हो, धेरै टिप्नु पर्दैन। अनि अस्ति ल्याएको आँप देख्नु भएको साथीहरूले, आँप खाँदाखेरि त्यो आँपको काँचो आँपलाई चाहिँ थिचेर अलिअलि खुर्सानी नुन हालेर अचार खुवाइरहेको छु। यी यसको त उस्नै आयो यार, पुरै ल्वात्तै पातै आयो। टिपेर राखौँ, अब बारीभित्र छिरी त हालिगयो है। यो पनि टिपौँ, ल यसको पनि माथिबाट आयो। ल यो थाल चाहिँ यहीँ होस्। अनि साथी हो यो चाहिँ कागती है, मलाई चाहिँ एकदमै कागती खानुपर्छ खानासँग, अथवा लेमन पानी। यी यस्तो भएको छ। एउटा दुईवटा यहाँ तिनवटा चारवटा रहेछ, पाँचवटा छवटा, यहाँ जस 8-9वटा कागती छ। जस केही समयलाई चाहिँ भोलि पर्सि कागती खाने बेला भइसकेपछि टिप्नु पर्दैन। साथी यहाँ करेला फलाएर रहेछ है, यो चाहिँ टिपिहालौँ ल। ज्याग्दिरायाले घरमा दिले छैन तिम्रै मायाले। राजु गुरुङज्यूको मिठो गीत है साथीहरू, यो चाहिँ सुन्नुभयो होला है, धेरै चर्चित गीत। साथीहरू यहाँ हेर्नु है, यो करेला चाहिँ किन यस्तो भएको होला है। यो पहेँलो पहेँलो भएर सानोमै कुक्रिक्क परेछ नि। यो मल नपुगेर हो कि पानी बढी भएर हो कि के भएर साथीहरू यस्तो यस्तो भएको। फोकसमा आइज न, यो के भएको, यो एकदमै सानोमै यस्तो कुङ्ग्रिक्क घुमेर पहेँलो भएर अनि कुहेर जाने। यहाँ हेरेपछि एउटा राम्रो फोकस फोकस, एक हातले छाता एक हातले क्यामेरा, गाह्रो भयो साथी हो, आफै अटो फोकस भएर ल बल्ल फोकस भयो है। ल मलाई पनि करेला मनपर्छ। पहिला चाहिँ मलाई बच्चामा चाहिँ तरकारी केही मन पर्दैन थियो क्या, मस्याउरा र आलु पिँडालु बाहेक घेरौँला चिचिन्डहरू पनि केही नै मन पर्दैन थियो। आजभोलि चाहिँ एकदम मनपर्छ। यो चाहिँ आँपको पुरानो बोटको ठुटो हो साथी हो। पहिला विकासे आँप थियो यहाँ के अरे, अनि हिजो अस्ति च्याउ पनि फलाएको थियो यहाँ। केरा साथी हो यिनीहरू, केराको बोट। ऊ त्यहाँ एउटा ठुलो केरा फराएको छ, त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ अर्को बिचमा हेर्नु बिचमा छ, उतापट्टि घरकै छेउमा है यो करेसा बारी चाहिँ। ज्यागदिरायाले घरमा दिले छैन तिम्रै मायाले। साथीहरू अहिले चाहिँ म छत्रीमा आएको छु ल। अहिले चाहिँ घरमुनिको मकैबारीमा जानु लाग्यो है तरकारी खोज्नु ल। अघि चाहिँ यो भित्र थियो, त्यही भएर छाता ओढाएको थिएँ। अहिले चाहिँ मकैबारीमा छाता अलि अप्ठ्यारो हुन्छ होला भनेर छत्री ओढेर आएको छु। अनि यहाँ चाहिँ आँप हेर्नु है, अब पल्ले पाकेपछि मिठो हुन्छ साथी। अनि एउटा आँप चाहिँ यहाँ कस्तो छ भने अरू सबै आँप चाहिँ फुल फुल्छ, त्यसपछि फुल फुलेपछि फुलबाट आँप फल्छ। अब यहाँ चाहिँ एउटा आँप चाहिँ कस्तो छ भनेदेखि सिधै डाँठबाट सिधै फुलसुल केही पनि नफुलिकन टुक्लुक्कै आँपै आइदियो यार। यो अचम्मै लाग्यो मलाई चाहिँ, यस्तो हुँदो रहेछ है। तपाईँले देख्नु भएको थियो कि भएको थिएन? अनि साथीहरू ल म चाहिँ तरकारी खन्न गएँ ल। ऊ त्यहाँ करेलाहरू रहेछ, टिप्ने बेला भयो कि भएन। यो करेला यो टिप्ने बेला भएको छैन। यो वा यो चाहिँ सर्लक्क राम्रो भएको करेला रहेछ है। यो मल पुगेर हो कि होइन, यो फरक हुँदो रहेछ। यहाँ पनि रहेछ त्यस्तो, अघि मैले देखाएको जस्तो सानोमै कुहिएको यहाँ पनि रहेछ। हेर्नु त, यो त मुनि त कुही पनि सकेको रहेछ। कुहिएछ करेला एउटा दुईवटा ऊ भित्रभित्र। यहाँ दुई किसिमको करेला रहेछ साथी हो। एउटा चाहिँ यो चाहिँ डल्ले करेला भयो होइन, अनि यो चाहिँ लामो करेला। अनि साथी हो यहाँ चाहिँ कस्तो गरेछ भने के अरे बाटो बेलुका यता टलेर आउनुको लागि उज्यालो पार्नको लागि उता घरबाट तार ल्याएर यहाँ चाहिँ लाइट राखेको छ क्या साथीहरू। अहिले चाहिँ बारीमा मुनि बारीमा यो फर्सीको मुन्टो, गोलभेडाहरू, लोकल गोलभेडाहरू आजभोलि पानीले गर्दाखेरि खासै त्यति राम्रो नहुँदो रहेछ। यो गोलभेडा चाहिँ टिपिहालौँ है। यो टिप्ने तरिका नभएको हो कि किन छोड्दैन। आयो दुईटा। यो नपाकिकन किन फुटेको हो गोलभेडा साथी हो? हेर्नु त, यो गोलभेडा के पानी धेरै परेर झरीले गर्दाखेरि पानी बढी भएर फुटेको हो यो किन हो साथी हो? लेख्नु है, थाहा छ भने तपाईँहरूलाई। एउटा यहाँ रहेछ। पानी पर्यो धर्केर नरौ माया धर्केर, तिम्रो हाम्रो सुखी दिन आउँछ फर्केर।
यो पुरानो गीत है साथी हो, सुन्नु भएको थियो कि भएको थिएन? पानी पर्यो दर्केर नरो माया धर्केर, तिम्रो हाम्रो सुखी दिन आउँछ फर्केर। मैले थाल ल्याउने माथि नै बिर्सेछ। यो चाहिँ खोल्टीमा हाल्छु, खोल्टीमा हालिदियो लोकलबाट चाहिँ। अनि फर्सी चाहिँ टिप्छु बरु। यहाँदेखि कहाँबाट टिप्दा ठिक होला, यहाँबाट कि यहाँबाट, यतिवटा ठिक हुन्छ होला है। एउटा टिप्यो फर्सीको मुन्टो। अलि अस्ति नै पनि आमाले टिपिया हुन चाहिँ है। यहाँ पनि रहेछ साथी हो फर्सीको मुन्टो। सबैभन्दा मन नपर्ने तरकारी के मलाई बच्चामा फर्सी थियो, अहिले चाहिँ जे पनि मनपर्छ मलाई साथी हो। आमाहरूलाई मन नपर्ने कुरा नि मन पराइदिन्छु मैले। त्यो चाहिँ कसरी भयो भयो, खाँदै गएपछि अनि मन पराउँदै जाँदो रहेछ। अब खाँदै मन नपर्ने कुरा नि कसरी खाँदै गयो होला त भन्ने कुरा नि हुन्छ नि हुन चाहिँ। काठमाडौँमा स्टुडेन्ट लाइफ बिताउने बेलामा अनि अब स्टुडेन्ट लाइफमा त खासै धेरै हुन्न नि त पैसा, घरबाट आमाले जति पठायो त्यही सेले मिलाएर त्यति नै पैसाले पुर्याएर खानुपर्ने हुन्छ। अनि मार्केटमा जे जे तरकारी सस्तो छ सिजन अनुसार त्यही त्यही खानुपर्ने भयो। त्यसपछि कहिले साग सस्तो हुने साग खाइदियो, अनि कहिले काउली सस्तो हुने काउली खायो, कहिले करेला सस्तो हुने करेला खाइदियो। अनि खाँदै गएपछि बानी हुँदो रहेछ, बानी भएपछि चाहिँ अनि मिठो लाग्दो रहेछ क्या। यति जाबु टिप्दा पनि घप्टो पर्दै उठ्दै गर्दा पनि थकाइ लागेको हो त। के रहेछ पानी अलिक कम्ती भयो, बत्ती छैन साथी हो है। बत्ती नभएपछि ल्यापटपमा बसेर काम गर्न नि मिल्दैन, मोबाइल चलाएर उस गर्न नि मिल्दैन, कामविहीन हुन्छ। अनि त्यसपछि ल्याएर यो त पुरै जरै निस्केर आयो त, यो तालले फर्सी टिप्ला जस्तो छैन। अनि मलाई चाहिँ यो साग पनि मनपर्छ क्या, यो लोडे धान भन्छ, पालुङ्गो भन्दो रहेछ नेपालीमा चाहिँ। आमाहरूलाई चाहिँ खासै त्यति गन्ध मन पर्दैन, मलाई चाहिँ मनपर्छ। यसको डाँठ मनपर्छ स्पेसल्ली। यो पनि टिप्यो ल, दुईजनालाई मात्रै हो है, एक छाक त पुग्छ होला है साथी हो। छोडे घर भालेको डाकैमा लेख्छु पत्र विरह भएकैमा, पुर्याइदेऊ है हुला कि दाजै परदेशीलाई सन्चै छ भन्देऊ है। भरेलाई चाहिँ यति भएपछि पुगिगयो साथी हो है, भयो तरकारी। यस्तै छ साथी हो, गाउँघरतिर झरी परेको परै छ, काम गर्नेहरू राम्रोसँग काम गर्न पाएको छैन, जबरजस्ती काम गर्नु परेको छ, भिजी भिजी। ओके, thank you साथी हो। आजको तरकारी भ्लग, आजभोलि चाहिँ तरकारी भात सात सबै आफैले बनाइरहेको छु। आगो फुक्न लास्टै गाह्रो भइरहेको छ, दाउरा ओसिएर गाह्रो हुँदो रहेछ, आँखा पिरो भएर। ल thank you साथी हो है, आजलाई यति नै।
तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, बाई। नमस्ते, बाई।